भित्रबाट खाली। सुदूरपश्चिम पहाडको एक गाउँबाट बाबु छोरा पहिलो पटक सहर आएका थिए। सहरका विभिन्न चोक तथा गल्लीहरू घुम्ने क्रममा उनीहरू एउटा फुटबल ग्राउन्ड नजिक पुग्दछन्। उनीहरूका लागि फुटबल खेल हेर्ने यो नै पहिलो अवसर थियो। यसरी केही व्यक्तिहरू फुटबल खेलेको एकछिन हेरिसकेपछि छोरोले मनमा नै सोच्छ, होइन यतिका धेरै मान्छेहरू मिलेर त्यो गोलो वस्तुलाई मात्रै किन लात हानिरहेका होलान्? वास्तवमा त्यसले के गल्ती गरेको छ र? यसले लात खानुमा यसको के कमजोरी छ र? आफ्नो मनको जिज्ञासा थाम्न नसकेर त्यो छोरोले आफ्नो प्रश्न बाबा सामु राख्दछ। बाबा, बाबा, त्यो भकुन्डोको के गल्ती छ र? ती मान्छेहरूले खालि लात मात्रै हानिरहेका छन् बा। त्यसरी आफ्नो छोराको यस्तो निर्दोष जिज्ञासा सुनेर ती गाउँले बाबुले जुन गम्भीर जवाफ दिन्छन् नि, त्यो साँच्चीकै सोचनीय छ। ती बाबुले छोरोलाई सम्झाउँदै भन्छन्, बाबु, बाबु, त्यो भकुन्डोको सबसे ठुलो कमजोरी यो छ कि त्यो भित्रबाट खाली छ। यदि त्यो भित्रबाट खाली हुँदैन थियो भने कुनै बहादुरको हिम्मत हुँदैन थियो कि उसलाई त्यसरी लात हान्न सक्ने। त्यो भित्रबाट खाली छ र त सबैको लात खाइरहेको छ। बाबुको जवाफले छोरा सोचमग्न हुन्छ। मित्रहरू, यो कथाको मुख्य आशय भनेको यदि हामी जीवनमा भित्री रूपमा खाली छौँ अथवा आन्तरिक रूपमा कमजोर छौँ तर बाहिर भने देखावा र भागदौड मचाउँदछौँ भने हामीलाई पनि कसैले टेरपुच्छर लाउँदैन। यदि हामी भित्रबाट बलियो, परिपक्व र आत्मविश्वासले युक्त छौँ भने कसैले पनि हामीलाई हल्लाउन सक्दैन। यसर्थ जीवनमा कहिलेकाहीँ गम्भीर पनि हुन सिक्नु पर्दछ। आफ्नै मौलिक विचार र धारणामा उभिनु सक्नु पर्दछ। यदि कसैले कागले कान लग्यो भन्दैमा कानको पछि दगुर्ने स्वभाव भयो भने हामीलाई जोसुकैले पनि प्रयोगको साधन बनाउन सक्दछ। मादल भित्रबाट खोक्रो हुन्छ, त्यसैले त जसले जुनसुकै बेला पनि चड्काएर हिड्काएर बजाएर हिँड्न सक्दछ। सहनाई बाँसुरी पनि भित्रबाट खोक्रो हुन्छन् र त मान्छेहरूले आफ्नै सुर र तालले फुक्छन्, बजाउँछन् तिनीहरूलाई। यसर्थ खोक्रो साधन जस्तो आफूलाई कहिल्यै नबनाउनुहोस् जसलाई कि मान्छेहरूले प्रयोगको साधन बनाउन सकुन्, युज एन्ड थ्रो गरून्। कुनै हल्ला वा समाचार सुन्नुभयो भने त्यसलाई बन्द आँखाले एकैचोटि विश्वास गर्नुको सट्टा आफ्नो पनि दिमाग चलाउनुहोस्। तपाईँलाई यत्तिकै दिमाग दिएको त होइन होला, यसको प्रयोग गर्न र सही गलत छुट्याउनका लागि पनि त होला। यसर्थ कसैको अन्धभक्त हुनुको सट्टा आफ्नो मौलिक शैली र बुद्धि विवेक पनि प्रयोग गर्नुपर्दछ। चाहे कुनै धर्म होस्, वाद होस् या विचार, त्यो जस्तो छ त्यस्तै होइन, त्यसमा राम्रो जे छ त्यो लिने कोसिस गर्नुपर्दछ। आफूलाई कुनै कुरा गलत लाग्दा लाग्दै पनि, आफूलाई कुनै पनि कुरा गलत लाग्दा लाग्दै पनि गलत भन्न नसक्नु निकम्मापनको द्योतक हो। गोठालोले आँसु खसालेपछि। धेरै समय अगाडिको कुरा, एक पल्टनको लाउरीले आफ्नो घरमा चिठी पठाएछ। त्यो बेला गाउँमा खासै पढे लेखेका मान्छे नभेटिने। निकै खोजी गर्दाखेरि पनि आफ्नो पल्टनको छोराले पठाएको चिठी पढिदिने व्यक्ति नभेटिएपछि लाउरेकी आमा दिक्क भएकी थिइन्। एक दिन उनलाई कसैले भनिदियो कि त्यो गाउँको भेडा गोठालोलाई चिठी पढ्न आउँछ भनेर। हतार हतार वनमा भेडा चराउन गएको गोठालोलाई लिन गए गाउँलेहरू, किन? चिठी पढ्नलाई। गोठालो पनि मक्ख पर्दै लाउरेको घरमा आइपुग्यो। लाउरेको घरभरि चिठी पढेको सुन्नका लागि गाउँलेहरू जम्मा भएका थिए। उक्त भेडा गोठालोलाई चिठी पढ्नका लागि दिइयो। जब भेडा गोठालोले चिठी खोल्यो तब उसका आँखाहरू अनायासै रसाउन पो थाल्छन् बा। अब पल्टनबाट छोराले पठाएको चिठी खोल्दा बित्तिकै पढ्नेवाला नै रुँदैछ भने पक्कै पनि चिठीमा अप्रिय घटना लेखिएको छ, पक्कै पनि नराम्रो घटना घट्यो पल्टनमा भनेर लाउरेकी आमा पनि भेडा गोठालोसँगै रुन थाल्छिन्। आमा रुन थालेपछि छिमेकीहरू पनि एकअर्कालाई हेर्दै शङ्का शङ्कामा रुन थाले। कसैले पनि खास कुरा के हो भनेर भेडा गोठालोलाई सोधेनन्, बरु सबैले अड्कल काटे कि मनमा नै पक्कै पल्टनमा भर्ती भएको छोरा लडाइँमा परेर मरेछ क्यारे। यसरी झन्डै 2 घन्टा जति त्यहाँ रुवाबासी नै चल्यो। अन्तिममा एक छिमेकीले आँट गरेर भेडा गोठालोलाई सोधेछ, बाबु जे हुनु भइसक्यो, चिठीमा अरू के कुरा लेखेको रहेछ त नि, आधा चिठी भए पनि पढ त। तब गोठालोले भन्छ, मैले चिठी पढ्न जानेका भए त सबै पढिहाल्थे नि हजुर, किन आधा मात्र पढ्नु पर्थ्यो र?
भेडा गोठालोलाई चिठी पढ्न नै आउँदैन भन्ने थाहा पाएर सबैजना चकित पर्छन् अनि एकजनाले सोध्छन्, यदि चिठी पढ्न नै आउँदैन भने किन चिठी खोलेपछि रोएको त तिमी? तब उसले भन्छ, यो चिठी खोलेर पढ्न मात्रै खोज्दै थिएँ, मैले सम्झेँ कि ओहो, यदि बच्चा छँदा भेडा चराउन जङ्गल दौडिनुको सट्टा स्कुल गएर पढेका भए अहिले यो चिठी पढ्दा यसरी नजानेर लज्जित त हुनु पर्दैन थियो नि भनेर पो रोएको त। कुरा सुनेर त्यहाँ उपस्थित सबैजना लाजले भुतुक्क हुँदै आफूले अगाडि बिना सित्ती झारेको आँसु छिटो छिटो लुगाउन यता उता लाग्छन्। मित्रहरू, कथाको सार यो हो कि हामी वास्तविकता बुझ्दै नबुझी हल्ला र देखासिकीको पछाडि दौडिन्छौँ। वास्तविकता त तब जानिन्छ जब यसको जाँच पडताल गरिन्छ, खोज गरिन्छ। भनिन्छ नि, कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिनु हुँदैन, पहिले आफ्ना दुई कान दुई हातले छाम्नु पर्दछ। आफूलाई तयारी अवस्थामा राख। धेरै समय अगाडिको कुरा हो, एक दिन भगवान शिवलाई खोइ के सनक चढेछ कुन्नी, उनले मर्त्यलोकमा पृथ्वीमा पानी नै नपार्ने निर्णय गर्छन्। एउटा मान्यता अनुसार शिवले डमरू बजाएपछि मात्र भगवान इन्द्रले धरतीमा वर्षा गराउने गर्दथे। जब शिवले डमरू नै नबजाउने निर्णय लिएपछि इन्द्रले पानी पार्न सक्ने त कुरै भएन। यसरी लामो समय आकाशबाट पानी नपरेपछि धरतीमा हाहाकार मचिन्छ, खडेरी लाग्छ। कैयौँ ठाउँमा अनिकालले गर्दा मान्छेहरू भोकभोकै मर्न थाल्छन्। यसै बीचमा एक दिन शिव भगवानले सोचेछन्, पृथ्वीमा पानी नपारेको पनि धेरै भयो, मान्छेहरू के गरेर बसेका होलान् हेर्नु पर्यो हौ। यति सोचेर आफ्नो जिज्ञासा मेटाउन उनी आफ्नो भेष बदलेर पृथ्वीमा घुम्न सुरु गर्छन्। घुम्दा घुम्दा उनले मानिसहरूको बिचल्ली परेको देख्छन्। मानिसहरू कोही भगवानलाई गाली गरिरहेका थिए, कोही आफ्ना गाईगोरु फुकाएर सधैँका लागि जङ्गलतिर हुलिदिएका थिए। धेरै जसोले त आफ्नो हलो जुवा आगो बालेर खाइसकेका थिए। कसै कसैले त पानी अब पर्दैन भनेर अन्नको बिउ समेत जोगाएका थिएनन्, किनकि उनीहरूले आकाशबाट पानी पर्ने आशा मारिसकेका थिए। यस्तै यस्तै कुराहरू देखिरहेका बेला भगवान शिवको नजर एक किसानको खेतमा पुग्दछ। उक्त किसान भने पुरै जोडबलका साथ आफ्नो खेत जोतिरहेको थियो, डल्ला फोरिरहेको थियो। यस्तो देखेपछि आफ्नो भेष बदलेका शिवले अनौठो भावमा सोध्छन्, किसान दाई, किसान दाई, तपाईँलाई थाहा छैन भगवान शिवले नै अब कहिल्यै डमरू नबजाउने र धरतीमा पानी नपार्ने निर्णय गरेका छन्। तपाई भने किन बाली लगाउनको लागि खेत जोतिरहनु भएको छ हौ? पानी नै पर्दैन भने कसरी बाली लगाउनुहुन्छ तपाईँले? यस्तो कुरा सुनेपछि आफ्नो काममा व्यस्त भएको किसानले जवाफ दिन्छ, मैले खेत जोतेको बाली लगाउन होइन, मैले खेत जोतेको बाली लगाउन होइन, बरु लामो समयसम्म खेतमा काम नगरी बस्दा आफ्नो काम नै बिर्सिन्छ कि भनेर पो त खेत जोतेको त। किसानका कुरा सुनेपछि भेष बदलेर घुम्न निस्केका शिव जसङ्ग हुन्छन्। ओहो, मैले डमरू बजाउन छोडेको पनि धेरै समय भयो, कतै मैले पनि डमरू बजाउन बिर्सिने त होइन। यति भनेर तत्कालै उनले सोच्दै नसोची डमरू निकालेर अनायासै बजाइहाल्छन्। अनि त के चाहियो, शिवको डमरू बज्दा बित्तिकै भगवान इन्द्रले घनघोर वर्षा गर्न सुरु गरिहाल्छन्। त्यो बेला अरू किसानहरूको न त बिउको टुङ्गो थियो न त गोरु र हलो जुवाको नै। तर त्यो किसानले भने हरेक चिज तयारी अवस्थामा राखेको हुनाले त्यो वर्ष उक्त किसानले सबैभन्दा धेरै बाली उब्जाउन सफल भयो। मित्रहरू, यस कथाबाट के कुरा बुझिन्छ भने भगवानले त्यही व्यक्तिलाई साथ दिन्छन् जसले आफूलाई तयारी अवस्थामा राखेको हुन्छ। यसर्थ अवसर आउला र तयारी गरौला नभन, आफूलाई तयार गरिराख, अनि त अवसर पक्कै तिमीलाई खोज्दै आउनेछ। झुट बोल्दाको परिणाम। कुनै गाउँमा एक भेडा गोठालो थियो। ऊ सधैँ आफ्ना भेडा बाख्राहरू चराउन जङ्गल जाने गर्थ्यो। सधैँ भेडा बाख्रा चराउँदा चराउँदा उसलाई साह्रै झ्याउ लाग्छ।
एक दिन यसो रमाइलो गरौँ न हौ भन्ने मनसायले ऊ जङ्गलबाट गाउँतिर फर्केर चर्को स्वरमा बाघ आयो बाघ आयो गुहार गुहार भनेर चिच्याउँछ। उसले बचाओ बचाओ बाघले भेडा बाख्रा सोत्तर पार्यो भन्ने कुरालाई विश्वास गरेर उसलाई मद्दत गर्न बाघ लखेट्नका लागि गाउँबाट लाठी मुङ्ग्रा हँसिया बन्चरा लिएर सारा गाउँलेहरू ऊ भएको ठाउँमा आइपुग्छन्। तर अचम्म, त्यहाँ त कुनै पनि बाघ आएको छैन बा, बरु उसका भेडा बाख्राहरू त मस्तसँग जङ्गलमा चरिरहेका छन्। उता भेडा गोठालो भने रुखमा चढेर गाउँलेहरूलाई यत्तिकै मूर्ख बनाएकोमा खित्का छोडेर हाँसिरहेको छ। उसको यस्तो हरकत देखेर गाउँलेहरू उसँग खुबै रिसाउँछन् र उसलाई फेरि फेरि यस्तो नराम्रो काम नगर्न चेतावनी दिँदै उनीहरू गाउँ फर्किन्छन्। मित्रहरू, यो घटना घटेको केही महिनापछि फेरि एक दिन भेडा गोठालोलाई रमाइलो मजा गर्न मन लाग्छ। उसले त्यो दिन पनि गाउँतिर फर्केर चर्को स्वरमा गुहार माग्दछ, बचाओ बचाओ बाघ आयो बाघ आयो। बिचरा सोझा गाउँलेहरू हो कि क्या हो भनेर तुरुन्तै ऊ भएको ठाउँमा आउँछन् त आज पनि त्यहाँ कुनै बाघ आएको छैन। बरु ऊ पहिले जस्तै रुखमा चढेर गाउँलेहरूतिर नै फर्केर हाँसिरहेको छ। गाउँलेहरू योचोटि पनि रिसाउँदै आफ्नो घरतिर लाग्छन्। मित्रहरू, दिनहरू बित्दै जाँदा एक दिनको कुरा हो, गोठालोले गाई बाख्रो हेरिरहेका बेला अचानक त्यहाँ ठुलो बाघ देखा पर्छ। बाघले अब त भक्काभक उसका भेडा बाख्रालाई आक्रमण गर्न थाल्छ। बाघ देखेर सातो पुत्लो उडेको त्यो गोठालोले तुरुन्तै रुखमा चढेर गाउँलेहरूसँग भन्छ, बाघ आयो बाघ आयो, गुहार गुहार बचाऊ। गाउँलेहरूले यो दिन पनि उसले गुहार मागेको त सुने, तर कोही पनि उसलाई मद्दत गर्न भने पटक्कै आएनन्। उनीहरूले ठाने कि उसले आज पनि पक्कै झुट बोलेको हुनुपर्दछ, किनकि पहिले दुई दुईचोटि उसले बाघ आयो भनेर झुट नै बोलेको थियो। मित्रहरू, त्यो दिन गोठालो गाउँ फर्केरै आएन, किनकि बाघले गाई बाख्रा छोडेकै थिएन। उसका सबै गाईबस्तु तितर बितर भएका थिए। गोठालो गाउँ नफर्केपछि भोलिपल्ट गाउँलेहरू उसलाई खोज्न जङ्गलमा जान्छन् त उसलाई साह्रै दयनीय अवस्थामा पाउँछन्। गोठालोले गाउँलेहरूले आफूले गुहार माग्दाखेरि पनि मद्दत गर्न नआएकोमा निकै गुनासो गर्छ, तर गाउँलेहरूले भन्छन् कि उसले पहिले पनि त्यसरी नै झुक्काएको हुनाले यो पटक उनीहरूले उसलाई पटक्कै विश्वास गर्न सकेनन्। हो मित्रहरू, त्यो दिनबाट बल्ल त्यो गोठालोले मानिसहरूको विश्वास तोड्दा के हुन्छ भन्ने राम्रोसँग चाल पायो। हामीले पनि कहिल्यै अरूको भरोसा तोड्नु हुँदैन। जसले झुट बोल्दछ उसलाई एक दुई पटक त फाइदा नै होला, तर दीर्घकालीन रूपमा ऊ एक दिन पक्कै एक्लो हुनुपर्नेछ। आफूलाई सुम्पिएको काम। एक धोबीले आफ्नो घरमा गधा र कुकुर पालेको थियो। एक दिन रातको समयमा धोबीको घरमा चोर आउँछ। चोरले घर फोड्न आँट्दा पनि नभुकिकन चुपचाप बसेको कुकुरलाई देखेर गधाले भन्छ, ए अल्छी कुकुर, तिम्रो भुक्ने ड्युटी होइन, किन चोर आउँदाखेरि पनि नभुकिकन चुपचाप बसेको हँ? कुकुरले भन्छ, यो धोबीले मलाई थोरै मात्र खाना खान दिन्छ, आज यसलाई गतिलो पाठ पढाउनु नै छ, आज चोर नै आओस् चोरेरै लैजाओस्, म त मरे पनि भुक्दिनँ, लुजा। यति भनेर कुकुर मस्तसँग निदाइदिन्छ। कुकुरको यस्तो हरकत देखेर गधा हैरान हुन्छ अनि चोर भगाउनु आफ्नो जिम्मेवारी ठानेर कुकुर भुक्नुको सट्टा गधा पो जोड जोडले कराउन थाल्छ। गधा कराएको सुनेर चोरहरू त त्यहाँबाट भाग्छन्, तर मध्यरातमा अनावश्यक आवाज निकालेर आफ्नो निद्रा बिथोलेको झोकमा धोबी जुरुक्क ओछ्यानबाट उठेर कसेर चार लट्ठी गधालाई बजाउँछ। उता कुकुरले भने आफ्नो साथीले भक्कु पिटाई खाएको मुसु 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 हाँस्दै हेरिरहन्छ। मित्रहरू, यो कथाबाट हामीले सिक्ने लेसन के हो भने कुनै पनि संस्थामा तिमी काम गर्दैछौ भने आफूलाई सुम्पिएको काम मात्र राम्रोसँग गर्ने गर। यदि धेरै जान्ने पल्टेर अरूको काम र जिम्मेवारीमा पनि अनावश्यक चासो र अवरोध गर्न थाल्यौ भने तिमीले व्यर्थै दुःख पाउनु पर्नेछ। मित्रहरू, अब यही कहानीको अर्को भर्सन सुनौ ल। राति त धोबीले आफ्नो निद्रा बिथोलेकोमा गधालाई चुट्नुसम्म चुट्यो, तर भोलिपल्ट धोबीलाई थाहा भयो कि यत्तिकै नभएर चोर भगाउनका लागि पो गधा कराएको रहेछ। गधाको यो कदमप्रति खुसी भएर धोबीले उसलाई वर्षको बेस्ट कर्मचारीको अवार्ड दिन्छ।
अवार्डसँगै गधाको जिम्मेवारी पनि थपिएको थियो। उसले दिनमा भारी बोक्नु पर्दथ्यो भने रातमा घरको कुकुरले जस्तै गरी चौकीदारी बस्नु पर्दथ्यो। उता उता कुकुर भने रात दिन सुतेर समय काटिरहेको थियो, किनकि उसलाई त रातिमा भोक्नु पनि थिएन। भोक्ने काम कसले गर्थ्यो? गधाले गर्थ्यो। एउटै जनावरले दुई दुईवटा काम गर्नुपर्ने भएपछि गधाको कामको क्वालिटी खस्किँदै जान्छ। कामको प्रेसरले गर्दा गधा आफ्नो अहिलेको जागिर छोडेर अन्य संस्थामा जागिर खोज्न बाध्य हुन्छ। मित्रहरू, कथाको मर्म यो हो कि मर्म अघिको जस्तै छ। कुनै पनि संस्थामा तिमी काम गर्दैछौ भने आफूलाई सुम्पिएको काम मात्र राम्रोसँग गर्ने गर। यदि माउसुलीले घ्याम्पो ओगटे झैँ यो काम पनि मै गर्छु, ऊ काम पनि मै गर्छु भन्न थाल्यौ भने कुनै पनि काम तिमीले बेस्ट तरिकाले गर्न सक्ने छैनौ। एउटा काम गर्ने तर उत्कृष्ट गर्ने। हजार काम बिगार्नुभन्दा एक काम उत्कृष्ट गर्नु राम्रो हुनेछ।